नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको हिमालयन डिस्टिलरी लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने यसमा नयाँ बाइङका लागि उपयुक्त बाइङको जोन र यसको टार्गेटहरू हेर्नुको साथै र यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यो स्टकलाई होल्ड गर्ने कि सेल गर्ने सोको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि एचडिएलको टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 993को लेभलमा आफ्नो रिसेन्टली एउटा स्विङ लो लगाएको थियो भने यो लेभलबाट यसको प्राइस बढ्दै गएर चाहिँ 1521को लेभलमा चाहिँ यसले आफ्नो एउटा रेजिस्टेन्स बनाएको छ र नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरेको थियो र 1063को लेभलसम्म यसको प्राइस झरेको थियो र अहिले हेर्ने हो भने 1209को लेभलमा यो स्टकको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने यसमा चाहिँ 1222को लेभलमा एउटा रेजिस्टेन्स रहेको छ भने त्यसपछि हेर्ने हो भने 1435को लेभलमा यसको अर्को रेजिस्टेन्स रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 1117को लेभलमा यसको स्ट्रङ सपोर्ट रहेको छ भने त्यसपछि हेर्ने हो भने 1010को लेभलमा यसको अर्को सपोर्टको जोन रहेको छ। यो स्टकमा चाहिँ केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्छौँ भने यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेर कारोबार गरिरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेजहरू लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा माथि नै कारोबार गरिरहेको छ। त्यस्तै गरी एमएसिडी लगाएर हेर्ने हो भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आउने जस्तो सङ्केत गरेको छ र आरएसआई लगाएर हेर्ने हो भने आरएसआई चाहिँ अहिले 59को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकमा चाहिँ मोमेन्टम आउन खोजेको जस्तो सङ्केत गरेको छ। यो स्टकमा चाहिँ हामीले प्राइस एक्सन र इन्डिकेटरहरूको एनालाइसिस गरिसकेपछि अब यो स्टकमा चाहिँ हामी बाइङको लागि उपयुक्त जोनहरूको बारेमा जानकारी दिनेछौँ। यदि यो स्टकमा तपाईँहरूले चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अबको दिनमा यदि यो स्टकको प्राइसले चाहिँ 1222को लेभलको यो रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङको लागि इन्ट्री हेर्न सकिनेछ र हाम्रो चाहिँ टार्गेट भनेको चाहिँ 1435को लेभलमा हुनेछ। र त्यस्तै गरी अहिले यो स्टकलाई चाहिँ बाइङ गरिसक्नु भएको छ भने तपाईँले अहिलेको समयमा चाहिँ यो स्टकलाई बेच्नुभन्दा पनि होल्ड गर्दा नै राम्रो हुने जस्तो देखिन्छ र 1117को लेभललाई चाहिँ प्राइसले ब्रेकडाउन नगरुन्जेलसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ केही समय चाहिँ होल्ड गर्न सकिनेछ र यो 1222को लेभलको रेजिस्टेन्सलाई चाहिँ प्राइसले ब्रेकआउट गर्ने बित्तिकै यो स्टकमा चाहिँ राम्रो मुभमेन्ट आउन सक्ने जस्तो देखिएको छ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा तपाईँहरूले पनि आफूले थप अध्ययन र अनुसन्धान गरेर मात्रै कारोबार गर्नुहोला। यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।